सबैलाई जय मसीह। सन्चै हुनुहुन्छ? हाम्रो मुक्तिदाता उद्धारकर्ता येशू मसीह संसारको ज्योति हुनुहुन्छ। जुन ठाउँमा ज्योति हुन्छ, जुन ठाउँमा उज्यालो हुन्छ, त्यो ठाउँमा अन्ध्यारो अटाइहाल्छ। हामी परमेश्वरको सन्तान भएर हामी परमेश्वरको नाउँलाई हामी महिमा गर्नुपर्छ। हामी परमेश्वरको आकारमा हामी बदल्नुपर्छ। हाम्रो स्वभाव परिवर्तन हुनुपर्छ। आउनुहोस्, हामी परमेश्वरको वचन हेर्नेछौँ। लुकाको सुसमाचार 13 अध्याय 10 पददेखि। एक साबत दिन कुनै एउटा सभाघरमा उहाँले शिक्षा दिइरहनु भएको थियो। त्यहाँ एउटी स्त्री थिए जसलाई 18 वर्षदेखि दुर्बल पार्ने दुष्टात्मा लागेको थियो। त्यो कुप्री परेकी थिए र आफै पूर्ण रूपले सिधा हुन सक्दिन थिए। येशूले त्यसलाई देख्नुभयो र बोलाएर भन्नुभयो, हे नारी, तिमी आफ्नो दुर्बलताबाट मुक्त भयो। तब उहाँले त्यसमाथि आफ्ना हात राख्नुभयो र त्यो तुरन्तै सिधा भई र परमेश्वरको प्रशंसा गर्न लागि। एक साबत दिन सभाघरमा येशू मसीह सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो। त्यो बेला 18 वर्षदेखि एकदम कमजोर भएको, दुर्बल अवस्थामा दुष्टात्मा लागेको एउटा स्त्री पनि सुसमाचार सुनेछ। त्यो स्त्रीको अवस्था कस्तो थियो? 18 वर्षदेखि दुर्बल पार्ने दुष्टात्मा लागेको थियो। त्यो कुप्री परेकी थिए र आफै पूर्ण रूपले सिधा हुन सक्दिन थिए। मानिसलाई दुष्टात्मा लागेपछि के गर्छ भने परमेश्वर मानिसलाई दिनुभयो वरदानहरू, ज्ञान, शक्ति, मानिसहरूसँग भएको राम्रो सम्बन्ध तोडफोड गरेर सबै कुरा मानिसबाट निकालिदिन्छ, दुर्बल बनाइदिन्छ। त्यो मात्रै होइन, मानिसलाई नरकतिर लिएर जान्छ। दुष्टात्मा गर्ने काम कर्तव्य यही हो। हेर्नुहोस्, जुन ठाउँमा पाप हुन्छ त्यो ठाउँमा दुष्टात्माको अधिकार हुन्छ। पापको अर्थ के हो? आज्ञा उल्लङ्घन गर्ने पाप हो। परमेश्वर हत्या नगर्नु भनेर भन्नुभयो। जुन ठाउँमा हत्या हुन्छ त्यो ठाउँमा दुष्टात्मा आएर बस्छ। परमेश्वर भन्नुभयो व्यभिचार नगर्नु भनेर भन्नुभयो। जुन ठाउँमा व्यभिचार हुन्छ त्यो ठाउँमा पाप हुन्छ, त्यो ठाउँमा दुष्टात्मा पनि आएर बस्छ। धेरै विश्वासीहरू मण्डलीमा आउनुहुन्छ, जान्नुहुन्छ, वचन सुन्नुहुन्छ, धेरै पटक भन्नुहुन्छ, आज परमेश्वर मसँग बोल्नुभयो, मिठो वचन दिनुभयो, परमेश्वर आफै बोल्नुभयो भनेर भन्नुहुन्छ। मण्डलीमा हेर्दाखेरि आत्मिक जीवन राम्रो देखिन्छ। मण्डलीबाट बाहिर गएपछि घरमा, काम गर्ने ठाउँमा, कलेजेसमा साथीहरूसँग गफ गर्ने बेलामा आत्मिक जीवन एकदम कमजोर देखिन्छ, एकदम कमजोर देखिन्छ। कडा भएर जिउन सक्नुहुन्न। कहिले कहिले टिभी हेर्छु, कहिले कहिले सिरियल्स हेर्छु, कहिले कहिले नराम्रो चित्र हेर्छु, कहिले कहिले रक्सी खान्छु, कहिले कहिले, सधैँ होइन, कहिले कहिले साथीहरूले भेट्ने बेलामा कहिले कहिले रक्सी खान्छु, कहिले कहिले वेश्याहरूसँग पनि हिँड्छु, हेर्नुहोस्, पापसँग खेल्न हुँदैन। पाप के गर्छ भने मान्छेहरूलाई दियो बोलसको बन्धनमा बसालिदिन्छ। पापले के गर्छ भने मानिसलाई नष्ट पारिदिन्छ। कहिले कहिले भनेर नसोच्नुहोस्, पापसँग खेल्न हुँदैन। कारण के छ भने पापबाट आएको श्रापको बन्धनबाट हामीलाई बचाउनेको लागि येशू मसीह आफ्नो प्राण गुमाउनु भयो। त्यसकारणले पापसँग खेल्न हुँदैन, पापसँग सम्बन्ध राख्न हुँदैन। त्यसकारणले हामी आत्मिक जीवनमा खडा भएर जिउन पर्छ। एउटा परिवारमा आमा आफ्नो बच्चालाई परमेश्वरको अनुशासनमा हुर्काउन खोज्नुभयो। त्यो बच्चालाई परमेश्वरको बारेमा सुनाउनुहुन्थ्यो, तर बच्चा मानेको छैन। धेरै पटक भन्नुभयो, रिसाउन थालेछ। अब आमा के गर्नुभयो भने त्यो बच्चालाई पास्टर बुवा कहाँ लिएर जानुभयो। लिएर गएर आमा पास्टर बुवालाई यस्तो भन्नुभयो, मेरो छोरा मेरो कुरा सुनेको छैन, अब कसरी यो बच्चालाई सुधार्ने हो मलाई थाहा छैन, तपाईँ मेरो बच्चासँग बोल्नुहोस् भनेर जानुभयो। त्यसपछि पास्टर बुवा के गर्नुभयो, बच्चालाई लिएर आफ्नो बगैँचामा लिएर जानुभयो। एउटा बिरुवालाई देखाउनु भयो, बाबु यो बिरुवा निकाल्नु भनेर भन्नुभयो, निकालेर पालेको। अर्को बिरुवालाई देखाउनु भयो, त्योलाई पनि निकालेको। अर्को बोट पनि देखाउनु भयो, यसलाई पनि निकालेको। एउटा सानो रुखलाई देखाउनु भयो, अलिक कष्ट गरेर हल्लाएर निकालेको। अर्को सानो रुखलाई पनि देखाउनु भयो, यसलाई पनि अलि कष्ट गरेर निकालेर फालेको। त्यसपछि एउटा ठुलो रुखलाई, मान्नुहोस् एउटा ठुलो वृक्ष देखाउनु भयो। देखाएपछि बाबु यो वृक्षलाई पनि निकालेर फालिदिनु भनेर भनेको। पास्टर बाबा म कोसिस गर्छु यसलाई निकालिदिन्छु भनेर भनेको बिहान 9 बजे। त्यसपछि त्यो बच्चा यो वृक्षलाई हल्लाएको हल्लाएको, यस्तो गरेको उस्तो गरेको, 12 बजे बेयो, पुरा पसिना बगेछ। फेरि 1 बजे आएर पास्टर सोध्नुभयो, बाबु निकाल्न सक्छौ? म एकदम कोसिस गरेछु पास्टर बाबा, यसलाई जसरी भए पनि निकालिदिन्छु भनेर भनेछ। फेरि 4 बजे आउनुभयो। त्यो बेला बच्चा के भनेछ भने, पास्टर बुवा यसलाई म निकाल्न सक्दैन। हेर्नुहोस्, मानिस आफ्नो बानीलाई सुधार्ने समय बाल्यकालमा, जवान अवस्थामा, त्यसपछि मानिसमा भएको दुष्ट स्वभावलाई हटाउन यति सजिलो होइन, धेरै गाह्रो हुन्छ। किन त्यो बच्चा त्यो वृक्षलाई निकाल्न सकेको छैन? कारण के छ भने त्यो वृक्षको जराभित्र गइसकेको। हामी पनि हाम्रो जीवनमा पापलाई हेरे नहेरेकन, हाम्रो जीवनमा भएको पापलाई हामी वास्ता नगरे पर के हुन्छ भने पाप हामीलाई हाम्रो जीवनलाई आफ्नो अधीनमा लिइहाल्छ। त्यो बन्धनबाट आउन यति सजिलो होइन। त्यो स्त्री पनि, कमजोर स्त्री पनि 18 वर्षदेखि मण्डलीमा आउन जान आउन जान गर्नुहुन्थ्यो। परमेश्वरको वचनतिर ध्यान दिएको छैन। ध्यान नदिए पर, वचन नबढे पर के बढ्छ र? पाप बढ्छ।
पाप बढेपछि के भयो? कुप्रिएको अवस्थामा आइपुग्नुभयो। धेरै विश्वासीहरू मण्डलीमा आएर धेरै सहयोग गर्नुहुन्छ, धेरै कुराहरूमा भाग लिनुहुन्छ, आफ्नो जीवनमा भएको दुष्ट स्वभावको बारेमा वास्ता गर्नुहुन्न, आफ्नो हृदयमा भएको रिसको बारेमा, जलनको बारेमा, दुष्ट स्वभावको बारेमा वास्ता गर्नुहुन्न। यसरी गर्दा के हुन्छ भने यो बढ्दै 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 के गर्छ भने त्यो दुष्ट स्वभाव मानिसलाई नष्ट पारिदिन्छ। त्यो बेला येशू मसीह के गर्नुभयो? त्यो कमजोर अवस्थामा भएको स्त्रीलाई भेट्नुभयो। भेटेर के भन्नुभयो? बोलाएर भन्नुभयो, ए नारी, तिमी आफ्नो दुर्बलताबाट मुक्त भयौ, चाहिन्छ तपाईलाई चङ्गाई भनेर भन्नुभयो। हेर्नुहोस्, हाम्रो दुर्बलताबाट येशू मसीह हामीलाई चङ्गाई दिनेको लागि तयार हुनुहुन्छ। तब उहाँले त्यसमाथि आफ्ना हात राख्नुभयो र त्यो तुरन्तै सिधा भएर परमेश्वरको प्रशंसा गर्न लागि। के गर्नुभयो? त्यो दुर्बल अवस्थामा भएको स्त्रीलाई येशू भेट्ने बित्तिकै के गर्नुभयो? आफ्नो हात राखेर त्यो आइमाईलाई चङ्गाई दिनुभयो। हेर्नुहोस्, हामी पनि येशू कहाँ गएर येशूको वचन हामी सुन्दाखेरि, येशूमाथि हाम्रो दृष्टि हामी राख्दाखेरि, येशूमाथि हाम्रो हृदय हामी राख्दाखेरि के हुन्छ? हाम्रो हृदय परिवर्तन हुन्छ। हाम्रोमा भएको हरेक कमजोरता हटेर जान्छ। म भन्दैछु, मानिसहरूको बाहिर देख्ने बिरामी कारण के छ भने हृदयमा भएको रोग हो। हृदयमा के हुन्छ? रक्सी खाने मन लाग्छ, तर त्यो मान्छे गएर बेसरी रक्सी खाएर लामो समय रक्सी खाएपछि फल के हुन्छ? कलेजा बिग्रिन्छ। हेर्नुहोस्, हृदयमा भएको दुष्टताको कारण शरीर बिग्रेको कारण यही हो। हृदयमा शुद्धता छैन, हृदयमा पवित्रता छैन, हृदयमा चङ्गाई छैन। हामीलाई चङ्गाई दिनेको लागि येशू मसीह आउनुभयो। हेर्नुहोस्, त्यस कारणले हामी के गर्नुपर्छ? बाहिर देखावटको लागि आत्मिक जीवन होइन, बाहिर देखावटको लागि होइन। हेर्नुहोस्, भित्र शुद्धता हुनुपर्छ। शास्त्रीहरू, फारसीहरू के गर्थे? बाहिर देखावटको लागि मात्रै हो, भित्र एकदम खराब अवस्था। येशू मसीह शास्त्री र फारसीहरूलाई कसरी तुलना गर्नुभयो? कुन चिजसँग तुलना गर्नुभयो? चिहानसँग तुलना गर्नुभयो। बाहिर देख्दा राम्रो देखिन्छ, भित्र सुकेको हड्डीहरू हो। हेर्नुहोस्, मण्डलीमा आउँदा जाँदा आउँदा जाँदा फाइदा छैन, तर के गर्नुपर्छ भने हामी हाम्रो नजर, हाम्रो हृदय, हाम्रो दृष्टि हरेक कुरा येशूमाथि हामी राख्नुपर्छ। जब हामी हाम्रो हृदयलाई, हाम्रो दृष्टिलाई, हाम्रो जीवनलाई येशूमाथि राख्छौँ, त्यो समयदेखि हाम्रो जीवनमा शान्ति हुन्छ, हाम्रो परिवारमा शान्ति आउँछ, हामी चङ्गाई पाउन सक्छौँ। त्यो आइमाईलाई परमप्रभु परमेश्वर कसरी चङ्गाई दिनुभयो, हामीलाई पनि चङ्गाई दिनेको लागि येशू मसीह तयार हुनुहुन्छ। जय मसीह।